Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो त के भनौँ। आज चाहिँ यस्तो सन्नी डे भइरहेछ कि साथीहरू, हेर्नु न। अनि भिनाजुले चाहिँ त्यहाँनिर के गर्दै हुनुहुन्छ भने, भिनाजुले चाहिँ यहाँनिर मलाई कस्तो नेपालमा त्यो खुट्टाको अचार खानु भनेर कस्तो धेरै बनाएको थिएँ। म त्यत्तिकै बिजी बिजी भएर खानु पाइएन। अन्त मैले खुट्टाको कुरा गरेको थिएँ कि ल्याइदिनु भएछ क्या, हेर्नु न। नेपालमा खानु नपाए पनि यहाँ ल्याइदिनु भएको हो।
हजुर।
कस्तो दामी है।
यो।
कति मान्छेहरूलाई त मन पर्दैन होला, तर मलाई त कस्तो मनपर्छ क्या यस्तो अचार अनि दाल खुट्टी बनाएर खानुलाई। अनि कुरा मात्रै गरेको थिएँ मैले भेनाजुलाई होइन, नेपालमा कति धेरै अचार बिग्रियो नि त, अनि बिग्रियो त होइन, खानु पाइएन, त्यो ल्याइदिनु भएछ। यो चाहिँ राम्रो रहेछ क्या भेनाजु आजको त नि।
सधैँ चाहिँ बुचरमा गएको, त्यहाँ चाहिँ पिग लेग होइन, पिग फिङ्गर मात्रै थियो क्या। फिङ्गर भनेको यहाँदेखि यति, यहाँदेखि यति मात्रै हुन्थ्यो।
फिङ्गर भनेको पहिले पहिले चाहिँ हेर्नु न साथीहरू, एउटा कुरा सेयर गर्न चाहेँ मैले होइन। पहिले पहिले पिग लेग भनेर आउँथ्यो है, अनि यस्तै पाउँथ्यो कि टाउनमा होइन।
तर सानो पिग फिङ्गर,
अनि होइन यस्तै पाउँथ्यो पहिले पहिले चाहिँ। अनि पछिबाट चाहिँ यो हाम्रो छिमेकी राष्ट्र चाइनिजहरूले चाहिँ यस्तोहरूको अचार एकदम खान्छ नि त, मन पराउँछ। अनि उनीहरूले लानु थालेछ। अनि लानु थालेपछि चाहिँ यस्तो पिग लेग त होइन, यति यतिको मात्रै क्या, यहाँदेखि यताको मात्रै बेच्नु थाल्यो।
पिग फिङ्गर।
अनि भेनाजुले क्या पिग लेग खाने हो लिनु जाउँ न भनेर लिनु गएको त के पिग लेग खान्छौ, अब त पिग फिङ्गर पो बेच्नु थालेछ भन्नुहुन्थ्यो क्या। यति यतिको बेच्थ्यो होइन।
आज म रिजनमा फेरि पिग लेग नै भेटाइयो।
भिनाजुहरू जानुभएको थियो होइन। अनि के भन्छ यस्तोहरू भेट्नुभयो भने चाहिँ मलाई ल्याइदिनुहुन्छ क्या, मलाई मनपर्छ भनेर क्या। यसमा चाहिँ बोसो सोसोहरू पनि हुँदैन, दाल लगाएर खायो भने मलाई चाहिँ मिठो लाग्छ। अनि आज चाहिँ तिनवटा पिग लेग नै ल्याउनु भएछ, पिग फिङ्गर चाहिँ होइन, पिग लेग। अनि यहाँनिर बाहिर पोली ओरी। अनि मेरो सब्जीहरू चाहिँ मैले गोडगाड गरेँ यति होइन, चिसो चिसो थियो त्यही पनि गोडेर। यहाँनिर चाहिँ चिकन मनोहर भन्छ, चिकनको सुली हुन्छ क्या यहाँनिर पेलेर बनाएको। अनि हो त्यो सुलीहरू लगाइदिएँ। अनि यो चराचुरुङ्गीले भस्मै बनाएछ नि त सबै खाएर। अनि केही गर्न पाएको छैन, झार काट्न पनि। आज त सुनौलो दिन चाहिँ भएको छ होइन, सुनौलो दिन भए पनि अब चिसो चाहिँ चिसै छ, अस्ति आएको जस्तो चिसो चाहिँ छैन। अनि यहाँनिर सागको बिरुवाहरू छ सार्नुपर्ने, हेर्नु न। रायो सागको बिरुवा हुँदैछ है सार्न पर्ने। न हो ड्राइभर दाइ स्टेरिङ घुमाउँदै दुई दिनको जिन्दगी, यहाँ आउनु न, दुई दिनको जिन्दगी घुमाउँदै टोडा टोडा।
मेरो अचानक खतरा छ नि।
अब चाहिँ यो चिकन काट्नु हुने हो, खुट्टी काट्नुहुन्छ अरे। अनि हेर्नु न अचानो, यहाँनिर जङ्गल छ नजिकै, अनि त्यहाँनिर यस्तो लकडीहरू काट्छ कि।
अब देखा,
अनि बनाउनु भएको यो अचानो हेर्नु न, ल्याएर स्टाइल छ भेनाजीको। आहा, त्यो त ठुलो पिस हुन्छ होला भेना।
त्यस्तो काट्नुपर्छ।
को दिनचर्या भनेको यसरी सुरु भइसक्यो साथीहरू होइन। यता गयो भने यता छिमेकीको घर, कति देखाउँछस् भन्नुहुन्छ होला। अब म त मेरो घरभित्रकै संसार हो नि त। अनि आज चाहिँ भिनाजुहरूले सपिङ गएर आउनुभएछ होइन। यो पोर्क बेली ल्याउनु भएछ। यति मासुको यहाँ हेर्नु त 3 पाउन्ड 4 पी परेछ। यो चाहिँ 483 ग्रामको। अनि यो चाहिँ भने 3 पाउन्ड 17 पी परेछ। लाग्यो भनेर टनमन कोक र फेन्टा लिएर आउनुभएछ भिनाजुले। अनि यो सधैँ मैले खाने भार्लाङ भुर्लुङ अनि यो गाजर पनि ल्याउनु भएछ क्या। यो गाजरको चाहिँ जुस बनाएर खानुहुन्छ नि त भिनाजुले, त्यही भएर ल्याउनु भएछ। फ्रुटको ढिस्कुरा बनाउनु भएछ भिनाजुले यहाँ, फ्रुटहरूको ढिस्कुरा। अब समर लाग्यो अनि जुसहरू बनाएर खानुहुन्छ, रनिङ जानुहुन्छ आउनुहुन्छ होइन। अनि नेपालमा कति धेरै वेट गेन भन्छ नि त, त्यही भएर। यहाँ त आज चेरी पनि ल्याउनु भएछ। चेरी कस्तो छ? चेरी ट्राई गरौँ है। चेरी। चेरी त मलाई पनि मनपर्छ। अब चाहिँ अलिकति पोर्क बनाउनु पर्यो होइन। अनि म चाहिँ दाल खुट्टी बनाएर आज चाहिँ सँगसँग खाएको भिडियो बनाउनु पर्यो भन्दैछु। चाहिँ अलिकति मात्रै बनाउनु पर्ला। जाउँ ड्राइभरलाई स्टियरिङ घुमाउँदै। कता जाउँ, के गरौँ होइन साथीहरू, कता जाउँ, कता जाउँ। दिन आज त यहाँ, भोलि कहाँ, पर्सि दार्जिलिङमा। आज त यहाँ, भोलि कहाँ, पर्सि दार्जिलिङमा। पुइ, पुइ। सबै सामानहरू सबै सामानहरू। सिकुटीको अचार पो चाख्नु पऱ्यो म। भिनाजुले चाहिँ यस्तो बनाएर खानुहुन्छ, बिटरुट, एप्पल अनि वाइट ग्रेप्स, ब्ल्याक ग्रेप्स अनि चेरी सबै मिसाएर। This is just for one person है। साथीहरू, मैले हजुरहरूलाई अघि मैले देखाइसकेँ नि त भिनाजुले काट्नुभएको सुँगुरको दालखुट्टी होइन। अनि म चाहिँ आज यस्तो हेर्दाखेरि मलाई के भन्छ, मुकबाङ गर्न मन लाग्यो। अनि यो चाहिँ मैले दालखुट्टी दाल लगाएर पकाइहालेँ। अनि मेरो खाना भइहाल्यो। अनि यो कोपीको सानो नाति नातिनाहरूलाई चाहिँ यहाँनिर यो सिकुटीसँग मिक्स गरेको छु होइन। सिकुटीले चाहिँ दाँत बजाउने हो कि साह्रो भएछ। अनि यो चाहिँ भने कुरिलो भइहाल्यो होइन, एकदम बेस्ट, मलाई मनपर्छ। यो चाहिँ भने नेपालबाट ल्याएको आँपको अचार, आँपको अचार पनि यो चाहिँ मसलाहरू लिएर यसरी गरेर भरेको हुन्छ नि, हो त्यो खालको आँपको अचार, बास्नै मिठो छ। अनि म चाहिँ अब धेरै कुरा नगरिकन क्रप्प खोर्सानी पनि टोक्ने आज मेरो इच्छा। भोक पनि बेसरी नै लागेको जस्तो छ। अनि म चाहिँ अब सुरु गरेँ मेरो दालखुट्टी पनि। सानो कि ठुलो काट्ने भन्दै हुन्थ्यो भिनाजुले, मैले चाहिँ ठुल्ठुलै काट्नु न है भने, ठुलो त ठुलो, अति ठुलो काटिदिनु भएछ क्या। फेरि खानै पो अप्ठ्यारो होला जस्तो छ। आऊ न बेबी।
मान्दैन पो त। ल, म चाहिँ सुरु गरेँ साथीहरू, मेरो एकदम सिम्पल टिपिकल खाना। भोक लागेको छ आज बेसरी। आमामा। यहाँ पनि छ खोर्सानी, खोर्सानी पनि खाने मेरो एउटा इच्छा छ। ल। कति मिठो। नेपालमा पनि यसरी खाने इच्छा थियो, आमामा बिजी भएर पाहुना खाएरै नभ्याएर। मिठो पनि मिठो, धेरै पछि खाएर। मान्दैन पो त। अघि मैले बनाएको पोर्क खाइदिउँ है भनेर म पनि आज लिएको, बोसो छ। आज दालखुटी चाहिँ धेरै पछि खाएर मजा आयो। बास्नै मिठो आँपको अचार। दुई हात चलाएँ। भाग्छ मात्रै आज त।
अचार यस्तो मिठो छ। लास्टै मिठो लाग्यो आज चाहिँ मलाई। यत्रो तरकारी खाइसकेँ आज फर्स्ट टाइम।
खाएँ आज त, टु मच। सिकुटी। बढी भएर। धेरै नै खाएको अरूको बेलाको अनुपातमा चाहिँ, होइन साथीहरू, मैले अनि सकिनँ, पेटमै अटाएन, नअटाइ नअटाइ त कुच्न पनि भएन, होइन। ल, यति बेलासम्म हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि thank you so much भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने tata, bye bye, love you.